सो welcome traders, यदि तपाईँहरू एउटा लस मेकिङ ट्रेडर हो र तपाईँहरूले ट्रेडिङमा सबै कुरो सिकिसक्नुभयो, तपाईँहरूलाई मजाले टेक्निकल एनालाइसिस गर्न आउँछ, तपाईँहरूलाई मजाले मार्केटको ट्रेन्ड हेर्न आउँछ, हो market higher high, higher low, higher high, higher low लगाउँदै मार्केट माथि गइरहेछ, मार्केट अप ट्रेन्डमा छ, market lower low lower high बनाउँदै मार्केट तल गइरहेछ, हो मार्केट डाउन ट्रेन्डमा छ अथवा मार्केट के छ साइडवेज छ, मार्केट के छ भन्दा भोलेटाइल छ, तपाईँहरूलाई मजाले मार्केटको ट्रेन्ड हेर्न आउँछ, तपाईँहरूलाई मजाले मार्केटको स्ट्रक्चरको नलेज छ है, तपाईँहरूलाई पपुलर इन्डिकेटरहरूको नलेज छ, इएमए भइदियो, बोलिङ्गर ब्यान्ड भइदियो, पिभोट भइदियो, म्याक्डी भइदियो, आरएसआई भयो, यो सबै इन्डिकेटरहरूको तपाईँलाई नलेज छ, तपाईँलाई मार्केटको भोल्युम हेर्न आउँछ, डिफ्रेन्ट तपाईँहरूलाई स्मार्ट मनी कन्सेप्ट आउँछ, आइसिटी आउँछ, तपाईँहरूलाई मेनली ट्रेडिङमा सबै कुरो आउँछ है। त्यही पनि तपाईँहरूको लसमाथि लस भइरहेछ भनिसकेपछि यो भिडियो तपाईँहरूको लागि एउटा I opener video हुनेछ है। धेरैजना ट्रेडरहरूको यो भिडियो एउटा टर्निङ पोइन्ट के हुनेछ भन्दा भिडियो हुनेछ। सो यो भिडियो तपाईँहरूले मजाले लास्टसम्म हेर्नु, तपाईँहरूलाई आफ्नो मिस्टेकको रियलाइज हुन्छ। म तपाईँहरूलाई आफ्नो पर्सनल एडभाइस दिनेछु, त्यो एडभाइसले तपाईँहरूले आफ्नो ट्रेडिङलाई एकदम नै धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ है। अब मैले पनि 2019मा जब मैले पनि के गरेको थिएँ भन्दा ट्रेडिङ मैले स्टार्ट गरेको थिएँ, त्यहाँ म सिम्पल 2019मा म सिम्पल प्राइस एक्सनमा म के लिन्थेँ भन्दा ट्रेड लिन्थेँ कि प्राइस के आओस्, प्राइस एकचोटि के आएको छ, यो सपोर्टदेखि प्राइस उठेको छ, मार्केटको ट्रेन्ड के छ, मार्केटको ट्रेन्ड बुलिस छ र प्राइस के गराएको छ त एकचोटि यो सपोर्टदेखि उठ्यो भनिसकेपछि अर्कोचोटि पनि उठ्छ। त्यही मैले डिफ्रेन्ट प्राइस एक्सन बुक्समा सिकाएको थिएँ, त्यही मैले अरूदेखि सिकाएको थिएँ कि अब हो प्राइस यो के आओस्, यो सपोर्टमा प्राइस आओस् र प्राइसले यता ह्यामर क्यान्डल बनाओस् अथवा यता बुलिस इङ्गल्फिङ प्राइसले क्यान्डल बनाओस् अथवा ट्रेन्ड लाइन ब्रेकआउट दियो अथवा इएमए माथि के दियोस् भन्दा क्लोजिङ मार्केटले दियोस्। मल्टिपल कन्फर्मेसनमा 5-6वटा कन्फर्मेसन लिएर म के लिन्थेँ भन्दा इन्ट्री लिन्थेँ, ट्रेन्ड हेर्थेँ, मोमेन्टम हेर्थेँ, स्ट्रक्चर हेर्थेँ, 5-6वटा कन्फर्मेसन लिएर इन्ट्री गर्थेँ, त्यही पनि लास्टमा मार्केटले एसएल उडाइदिन्थ्यो है। सो डिफ्रेन्ट प्राइस एक्सन कुरोमा म बाई सेल गर्थेँ। जस्तो कुनै पनि के भइदियो भन्दा ट्रेन्ड लाइन ब्रेकआउटमा म बाई गर्थेँ, किनभने मैले त्यही सिकाएको थिएँ डिफ्रेन्ट बुक्सदेखि, डिफ्रेन्ट अरूको मुखदेखि कि ट्रेन्ड लाइन ब्रेकआउट भयो, मार्केटको ट्रेन्ड पनि अप ट्रेन्ड छ, ट्रेन्ड लाइन ब्रेकआउट हुने बित्तिकै प्राइस माथि गइदिने, कि त ब्रेकआउटमा बाई गर कि त रिटेस्टमा बाई गर, जहाँ बाई गर्थेँ मार्केट तल गइदिन्थ्यो। त्यही मैले सिकेको थिएँ बुक्सदेखि अरूदेखि है। रेजिस्टेन्स एकचोटि झरा छ, अर्कोचोटि झऱ्यो, यहाँ 5-6वटा कन्फर्मेसनले मार्केटको ट्रेन्ड हेर, स्ट्रक्चर हेर, सेल गर्थेँ, जहाँ सेल गर्थेँ market reverse, market total opposite हुन्थ्यो। मार्केट लगभग 8-9 चोटि मार्केट मेरो अपोजिट हुन्थ्यो र मार्केट के दिन्थ्यो भन्दा ल मार्केट एक दुईचोटि मेरो फेभरमा जान्थ्यो, तर म्याक्सिमम टाइम मार्केट अपोजिट हुन्थ्यो। जति बेला मलाई लाग्थ्यो हो मार्केट माथि जान्छ, मार्केट के भइदिन्थ्यो तल गइदिन्थ्यो। जति बेला मलाई लाग्छ हो मार्केट तल झर्छ, र मलाई कसरी लाग्थ्यो, मैले त मल्टिपल कन्फर्मेसन पनि हेरेको छु, मैले मार्केटको ट्रेन्ड पनि हेरेको छु, मैले मार्केटको स्ट्रक्चर पनि हेरेको छु, मैले मार्केटको हायर टाइम फ्रेम पनि हेरेको छु, र सबै कुरो हेरेर पनि जब मलाई लाग्थ्यो हो अब त मार्केट तल गएकै हो, मार्केट तल नै जाँदैन, मार्केट माथि गइदिन्छ, मार्केट टोटली अपोजिट भइरहेको थियो। सो यही कुरो फेस गरेर मैले मल्टिपल एकाउन्टहरू के गरेको छु भन्दा ब्लो गरेको छु। के हुन्थ्यो त, मैले जे कुरो अरूदेखि सिकेको थिएँ, जे कुरो मैले प्राइस एक्सन बुक्समा मैले पढाएको थिएँ, जे कुरो मैले पिडिएफहरूमा मैले पढाएको थिएँ, जे कुरो मैले भयभरको नोट बनाएको थिएँ कपीमा, त्यही कुरो मेरो लागि के गरिरहेको थिएन भन्दा वर्क गरिरहेको थिएन। मार्केट टोटली अपोजिट हुन्थ्यो है। 1-2 महिना 3-4 महिना लगाएर भयभरको टेक्निकल एनालाइसिसको नोट बनाइयो, प्राइस एक्सनको नोट बनायो कि यो रिटेस्टमा बाई गर, त्यो रिटेस्टमा बाई गर, यो चार्ट प्याटर्न हुन्छ, यसरी आरएसआई हेर, यसरी म्याक्डी हेर, यो रेजिस्टेन्स यता रेजिस्टेन्स यता, यो यता डिमान्ड यता सप्लाई, यसरी ट्रेन्ड हेर, अनेक थरी 3-4 महिना नोट बनायो, तर नोट बनाएको कुरा मार्केटमा वर्क नै गरिरहेको थिएन, टोटल मार्केट अपोजिट है। सो यो कुरो तपाईँहरूले पनि फेस गरिराख्नु भयो होला। तपाईँ सपोर्टमा बाई गर्नुहुन्छ, प्राइस माथि नै जाँदैन, एफबिजीमा बाई गर्नुहुन्छ, प्राइस माथि नै जाँदैन, अर्डर ब्लकमा बाई गर्नुहुन्छ, प्राइस माथि जाँदैन। म्याक्सिमम टाइम तपाईँहरूको के भइरहेछ त एसएल हिट भइरहेछ र लेस टाइम भन्नाले धेरै कम तपाईँहरूको के भइरहेछ भन्दा टिपी हिट भइरहेछ है। भन्नाले तपाईँको लस $100को भयो है र तपाईँको प्रफिट के भइरहेछ, खालि 20-30 डलरको तपाईँको प्रफिट भइरहेछ, तपाईँको लस ठुलो छ प्रफिट भन्दा है। एउटा ट्रेडर अनप्रोफिटेबल हुनुको रिजन के हो, उनीहरूको लस एकदम नै ठुलो हुन्छ प्रफिट भन्दा। प्रफिट 10-20 डलरको भइरहेछ भने लस 50-60 डलरको भइरहेछ। किनभने यस्तो किन हुन्छ त, मार्केट मेजोरिटी अफ टाइम तिनीहरूको अगेन्स्टमा जान्छ, त्यही भएर पो उनीहरूको धेरै लस हुन्छ है, त्यही भएर। सो अब यो सबै कन्डिसनहरूसँग कसरी बस्ने र मैले कसरी सर्भाइभ गरेँ त यिनीहरू सबैसँग, त्यो म तपाईँहरूलाई यो भिडियोमा मजाले भन्नेछु र डिफ्रेन्ट एडभाइसहरू तपाईँहरूलाई दिनेछु है। र म गोल्ड मात्रै ट्रेड गर्छु। हेर्नु, म फरेक्समा मैले ट्रेड गर्ने भनेको जहिले पनि के हो भन्दा गोल्ड मात्रै हो। र तपाईँहरूलाई पनि गोल्ड ट्रेडिङ गर्नु छ भने त्यो तपाईँहरूको लागि बेस्ट हुन्छ है। किनभने तपाईँहरूले गोल्डलाई इग्नोर गर्नुभयो भने तपाईँहरूले एउटा ठुलो मनी मार्केटलाई तपाईँहरूले के गर्नुभएको भन्दा इग्नोर गर्नुभएको। क्रिप्टो is future, हामी सबैलाई थाहा छ है। आउने 10-15 वर्षमा ठुलो ठुलो ट्रान्ज्याक्सन सबै कन्ट्रिजहरूमा क्रिप्टोदेखि हुन्छ। तपाईँले अहिले पनि दुबईमा डिफ्रेन्ट क्रिप्टो कार्डहरू चल्छ बाइबिटको, त्यहाँ तपाईँहरूले एउटा पानी समेत क्रिप्टो कार्डदेखि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दा किन्न सक्नुहुन्छ। तपाईँहरूले क्रिप्टो ट्रान्सफर गर्नुभयो, क्यास तपाईँहरूको घरमै लगाएर दिन्छ दुबईमा। झन् अब युएसएतिर पनि सबै क्रिप्टो एडभान्स भइरहेछ है। सो क्रिप्टो is future र फ्युचरमा तपाईँहरूले क्रिप्टो ट्रेड गर्नु छ भने तपाईँहरूलाई गोल्डमा प्रोफिटेबल ट्रेडर चाहिँ बन्नु चाहिँ पर्यो है। अनि मात्रै तपाईँहरू क्रिप्टो ट्रेड गर्न सक्नुहुन्छ, किनभने क्रिप्टो मार्केट एकदम नै धेरै भोलेटाइल हुन्छ। गोल्डभन्दा धेरै क्रिप्टो मार्केटमा के हुन्छ भन्दा एसएल हन्ट हुन्छ। एवं तपाईँ क्रिप्टोमा स्विङ इन्ट्री लिनु, भोलेटाइलिटी एकदम नै धेरै भएको कारण एसएल हन्ट भइदिन्छ। साइडवेज पनि क्रिप्टो मार्केट एकदम नै धेरै हुन्छ है। सो तपाईँहरू गोल्डमा प्रोफिटेबल ट्रेडर बन्नुभयो भनिसकेपछि मात्रै तपाईँले एउटा क्रिप्टो मार्केटलाई मास्टर गर्न सक्नुहुन्छ है। र फ्युचर भनेको के हो भन्दा क्रिप्टो। सो तपाईँहरूले अहिले गोल्डलाई मास्टर गर्नुभयो, गोल्डमै तपाईँहरूले 2-3 वर्ष काम गर्नुभयो भने तपाईँहरूले क्रिप्टोमा तपाईँहरूले पनि एउटा मजाले ट्रेडिङ गर्न चाहिँ सक्नुहुन्छ है पछि। सो गोल्ड ट्रेडिङ तपाईँले गर्नुभयो भने एकदम नै धेरै तपाईँहरूलाई सजिलो पनि हुन्छ, किनभने गोल्डमा एउटा ग्लोबल लिक्विडिटी पनि हुन्छ। गोल्ड सबै कन्ट्रीको लागि एउटा के हो भन्दा सेफ हेभन इन्भेस्टमेन्ट हो। सबै कन्ट्रिजहरू के गर्छन् भन्दा गोल्डमा के गर्छन् भन्दा ट्रेड गर्छन्। त्यही भएर गोल्ड एकदम नै धेरै ट्रेन्डिङ पनि हुन्छ, गोल्ड एकदम नै धेरै भोलेटाइल पनि हुन्छ, एकदम नै धेरै गोल्डमा भोल्युम पनि हुन्छ, किनभने गोल्डमा एउटा ग्लोबल लिक्विडिटी हुन्छ। सो गोल्डमा तपाईँहरूलाई ट्रेड लिनुभयो भने छिटो समयमा तपाईँहरूको टिपी हिट हुन्छ कि त तपाईँको एसएल हन्ट भइदिन्छ है। त्यही भएर एकदम नै छिटो गोल्डमा के हुन्छ, तपाईँहरूको टिपी हिट हुन्छ, तपाईँहरूको डाइरेक्सन रङ छ भनिसकेपछि प्रायः त्यति धेरै टाइम पास गर्दैन, एक्ज्याक्ट तपाईँको एसएल गोल्डले उडाइदिन्छ। त्यही भएर जुन ट्रेडर अहिले प्रोफिटेबल छन्, जुन कम्प्लिटली दुबई पनि सिफ्ट भइसकेका छन्, तिनीहरूको मेन पेयर भनेको गोल्ड हो र तिनीहरूले गोल्डमा मात्रै ट्रेड लिन्छन्, किनभने गोल्डमा ग्लोबल लिक्विडिटी हुन्छ, गोल्डमा मोमेन्टम हुन्छ, गोल्डमा एकदम नै धेरै भोल्युम हुन्छ, छिटो टिपी हिट हुन्छ। गोल्ड प्राइस जस्तो पुरै choppy price action every time गोल्डले so गर्दैन हो। जति बेला कुनै पनि रेड फोल्डर न्युज हुँदैन, मन्डेतिर भइदियो, फ्राइडेतिर भयो, गोल्डमा त्यस्तो चपी प्राइस एक्सन हुन्छ। तर ट्युसडे, वेनसडे, थर्सडे है त्योतिर गोल्डमा एकदम नै धेरै भोल्युम हुन्छ है। गोल्डमा सेसनहरूमा पनि मजाले के आउँछ भन्दा भोल्युम आउँछ। त्यही भएर गोल्ड तपाईँहरूको लागि के हो भन्दा बेस्ट हो। सो त्यस्तो ट्रेडरहरूको भनाइमा तपाईँहरूलाई लाग्नु भएन कि गोल्डले एकदम नै धेरै ट्र्याप हान्छ, हामीलाई गोल्ड ट्रेड चाहिँ लिनु भएन है। तर गोल्डलाई तपाईँहरूलाई चाहिँ इग्नोर गर्नु भएन है। गोल्डमा मात्रै एउटा पिसफुल्ली तपाईँहरूले ट्रेडिङ गर्न चाहिँ सक्नु चाहिँ हुन्छ है। सो तपाईँहरूलाई पनि पहिलो कुरो प्रोफिटेबल ट्रेडर बन्नु छ भने एउटा पेयर चाहिँ के गर्नु पर्यो भन्दा चुज गर्नु पर्यो। जुन ट्रेडर 10वटा पेयर ट्रेड गरिरहेछन् त्यो हेर्नु, 3-4 वर्षदेखि उनीहरूलाई ट्रेडिङ बन्द गर्नुपर्छ, किनभने सबै पेयरहरूको बिहेभियर के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। सो तपाईँहरूलाई पनि प्रोफिटेबल ट्रेडर बन्नु छ भने एउटा पेयर चुज गर्नु पर्यो र त्यो पेयरलाई के गर्नु पर्यो भन्दा मास्टर गर्नु पर्यो। जुन ट्रेडर जसले 10-10वटा पेयर ट्रेड गरिरहेछन्, पहिलो कुरो त्यस्तो ट्रेडरदेखि तपाईँहरूलाई के गर्नु पर्यो भन्दा पर बस्नु पर्यो, किनभने ट्रेडिङमा सबै पेयरहरूको बिहेभियर के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। सबै पेयरहरू भनेको के भइदियो भन्दा डिफ्रेन्ट फिल्डहरू भइदियो। गोल्डको बिहेभियर र तपाईँहरूको इयुआर युएस डलरको बिहेभियर डिफ्रेन्ट हुन्छ, इयुआर युएस डलर र जिबिपी युएसडीको बिहेभियर डिफ्रेन्ट हुन्छ, जिबिपी युएसडी र युएसडी जेपिवाईको बिहेभियर के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। सो सबै पेयरहरू भनेको डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हो। तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ, गोल्ड एमबिबिएस भयो भने इयुआर युएस डलर के भइदियो भन्दा बिबिए भइदियो। अब इयुआर युएस डलर बिबिए भइदियो भने अब के भइदियो, जिबिपी युएसडी के भइदियो भन्दा बिबिएस भइदियो। सो तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ, सबै पेयर भनेको डिफ्रेन्ट डिफ्रेन्ट फिल्डहरू, सबै पेयरहरूको बिहेभियर डिफ्रेन्ट हुन्छ, उनीहरूको स्ट्रक्चरको बिहेभियर, उनीहरूको ट्रेन्डको बिहेभियर, उनीहरूले कसरी मार्केटको लिक्विडिटी कलेक्ट गर्छ पेयरले, कसरी रिटेल ट्रेडरहरूलाई ट्र्याप हान्छ पेयरले, त्यसको बिहेभियर डिफ्रेन्ट हुन्छ। त्यही भएर एउटा पेयर चाहिँ के गर्ने भन्दा चुज गर्ने, एउटा पेयर तपाईँहरूको लागि के हुन्छ भन्दा इनफ हुन्छ है। सो तपाईँहरूलाई अहिलेदेखि नै के गर्नु पर्यो, आफ्नो वाच लिस्टमा 10वटा पेयर राख्ने होइन, एउटा पेयर राख्ने र त्यो पेयरलाई के गर्नु पर्यो भन्दा मास्टर गर्नु पर्यो र त्यही पेयरमा 1-2 वर्ष 3-4 वर्ष के गर्ने भन्दा टाइम दिने है। यो तपाईँहरूलाई पहिलो कुरो चाहिँ यो बुझ्नु पर्यो र यो यस्तो गर्नुभयो भने मात्रै प्रोफिटेबल तपाईँहरू बन्न सक्नुहुन्छ। यो चाहिँ बुझ्नुभयो, 10वटा पेयर ट्रेड गरेर एउटा फन्डेड एकाउन्ट पास गर्ने बित्तिकै प्रोफिटेबल ट्रेडर बनिँदैन। फन्डेड एकाउन्ट पास गर्नुहुन्छ हो, तपाईँहरूले ट्रेन्डिङ डेमा पास गर्नुभयो र लकमै तपाईँहरूको पास भयो, किनभने धेरैको 10वटा ट्रेड लियो, कतिले त 10को 5वटा पनि तुक्कैमा मिलाएको हुन्छ है। त्यही भएर मल्टिपल एकाउन्ट ट्रेड गरेर भन्नाले मल्टिपल पेयर ट्रेड गरेर एकचोटि फन्डेड एकाउन्ट पास गर्ने बित्तिकै सर्टिफिकेट आउने बित्तिकै ट्रेडर हुँदैन। हामीले त्यस्तो पनि धेरै ट्रेडर हेरेको छौँ जसले एकचोटि फन्डेड एकाउन्ट पास गरेर अर्कोचोटि फन्डेड एकाउन्ट पास गर्न सकेकै छैन है। सो तपाईँहरूलाई त्यो चाहिँ बुझ्नु पर्यो।
एउटा पेयरमा के बस्ने भन्दा स्टिक बस्ने, यदि तपाईहरुलाई ट्रेडिङलाई नै करियर बनाउनु छ भने। नत्र तपाईहरुलाई खालि एउटा ट्रेडिङलाई प्यासन बनाउनु छ, खालि हो महिनामा मेरो 2-3 हजार ट्रेडिङदेखि आइदियोस् त्यस्तो सोच छ भने हो 10वटा के 50-60वटा पेयर पनि तपाईहरुलाई के गर्दा भयो भन्दा ट्रेड गर्दा भयो। तर तपाईहरुको सोच छ होइन मलाई ट्रेडिङलाई के गर्नु छ भन्दा करियर बनाउनु छ, मलाई ट्रेडिङलाई प्रोफेसनल बनाउनु छ र तर मलाई ट्रेडिङलाई आफ्नो एउटा मेन इन्कम सोर्स बनाउनु छ भनिसकेपछि एउटा पेयर के गर्नु पर्यो भन्दा चुज गर्नु पर्यो है। र त्यसपछि अब यो चाहिँ बुझ्नु पर्यो है। अब तपाईहरुलाई एउटा म्याट्रिक्सलाई तपाईहरुले एक्चुअलमा ट्रेडिङलाई प्रोफिटेबल बन्नु छ ट्रेडिङमा भनिसकेपछि तपाईहरुलाई 99% म्याट्रिक्सलाई तपाईहरुलाई के गर्नु भएन भन्दा फलो चाहिँ गर्नु भएन। हेर्नु मार्केटमा सबभन्दा धेरै, यदि मैले तपाईहरुलाई सोधेँ भने मार्केटमा सबभन्दा धेरै के हुन्छ है, मार्केटमा सबभन्दा धेरै हुने भनेको जहिले पनि के हो भन्दा एसएल हन्टिङ हो। एसएल हन्टिङ भन्दा धेरै मार्केटमा केही पनि हुँदैन है, यो तपाईहरुलाई बुझ्नु पर्यो। र जे कुरो मार्केटमा सबभन्दा धेरै हुन्छ, एभ्री डे हुन्छ, एभ्री सेकेन्ड हुन्छ, एभ्री मिनेट हुन्छ है, त्यो कुरोमा हामीहरूलाई के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो र त्यो कुरोलाई मास्टर गर्नु पर्यो। गोल्ड मात्रै होइन, सबै पेयरमा सबभन्दा धेरै हुने भनेको के हो? एसएल हन्टिङ हो। सबभन्दा धेरै हुने भनेको के हो? ट्रेडरको अपोजिटमा मार्केट हिँड्नु हो है। सो एसएल हन्टिङलाई तपाईहरुले के गर्नुभयो भन्दा मास्टर गर्नुभयो भने तपाईहरुले मार्केटलाई मास्टर गर्नुहुन्छ। किनभने तपाईहरुले सुन्नुभएको होला trading is a probability game भनेर है। सो मार्केटमा सबभन्दा धेरै हुने भनेको के हो? प्रोबेबिलिटी, एसएल हन्टिङको है। So trading is a probability game तपाईहरुलाई थाहा नै होला। सो सबभन्दा धेरै प्रोबेबिलिटी के को हुन्छ त ट्रेडिङमा? एसएल हन्टिङको हुन्छ। सो तपाईहरुलाई मार्केटलाई मास्टर गर्नु छ, मार्केटलाई मजाले बुझ्नु छ भने तपाईहरुलाई एसएल हन्टिङलाई के गर्नुपर्छ भन्दा मजाले बुझ्नु चाहिँ पर्छ। र एसएल हन्टिङलाई हामी के भन्छौँ त अर्को टर्ममा हामी ट्र्याप्स पनि हामी के गर्छौँ भन्दा भन्छौँ है। सो तपाईहरुलाई ट्र्याप्सलाई मास्टर गर्नु पर्यो, तपाईहरुलाई लिक्विडिटीलाई मास्टर गर्नु पर्यो, एसएल हन्टिङलाई मास्टर गर्नु पर्यो, मार्केटले कसरी रिटेल ट्रेडरहरूको स्टप लस खान्छ, रिटेल ट्रेडरहरूलाई ट्र्याप हान्छ, त्यो तपाईहरुले मास्टर गर्नुभयो भने त्यो तपाईहरुले मार्केटलाई मास्टर गर्नुहुन्छ। तपाईहरुलाई कुनै पनि सोकल स्ट्राटेजी चाहिँदैन, entry model, turtle soup, venom model, यो मोडल त्यो मोडल तपाईहरुलाई केही पनि चाहिँदैन। सिम्पल मार्केट हिँड्ने भनेको लिक्विडिटीमा हो। त्यो प्राइस एक्सन, मार्केटले प्राइस एक्सन ट्रेडरको एसएल होस्, आइसिटी ट्रेडरको एसएल होस् कि जसले फुटप्रिन्ट चार्ट नै हेर्छ, जसले डिफ्रेन्ट पेड भोल्युम इन्डिकेटर नै हेर्छ, सिबिडी हेर्छ, मार्केटले सबैको एसएल मार्केटले हन्ट गर्छ। यो तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। मार्केटमा केही पनि कुरो इन्स्टिट्युसनल हुँदैन है, मार्केटमा केही पनि कुरो अर्डर फ्लोको हुँदैन, सबै कुरो मार्केटमा रिटेल नै हुने हो। रिटेल ट्रेडरले एउटा स्ट्राटेजीलाई इन्स्टिट्युसनल भनिदियो, एउटा अर्डर फ्लो स्ट्राटेजी भनिदियो, तर लास्टमा त्यो स्ट्राटेजी, त्यो इन्ट्री मोडल, त्यो इन्ट्री प्याटर्न जहिले पनि रिटेल नै हुने, इन्स्टिट्युसनल हुँदैन है। यो तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। Everything that retail trader use in market are retail concept भनेर यो तपाईहरुलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो मार्केटमा सबभन्दा धेरै एसएल हन्टिङ हुन्छ, त्यो एसएल हन्टिङलाई हामीलाई के गर्नुपर्छ भन्दा मास्टर चाहिँ हामीलाई गर्नुपर्छ। सो अहिले हाम्रो लन्डन सेसन पनि अहिले के भएको छैन भन्दा हाम्रो ओपन भएको छैन र म तपाईहरुलाई अपर्च्युनिटिज म तपाईहरुलाई अहिले पनि हेराइरहेको छु है। जस्तो एसिया सेसनमा हामी यहाँ के गर्न सक्थ्यौँ, मार्केटले यहाँ के गर्यो त, यसरी मार्केटले एउटा राइजिङ वेज चार्ट प्याटर्नको मार्केटले के दियो त, यता ब्रेकडाउन दियो। त्यसपछि मार्केटले यहाँ के दिइरहेछ, रिटेस्टमा भएभरको सेलर्सहरूलाई बोलाइरहेछ। जब मैले तपाईहरुलाई एभ्री टाइम भनेको छु, तपाईहरुले अरूको पेड मेन्टरसिपमा तपाईहरुले 50-60 हजारको अरूले पेड मेन्टरसिपमा तपाईहरुले के सिकाउँछ त, कुनै पनि चार्ट प्याटर्न ब्रेकडाउन भइदियो, त्यसपछि के गर, रिटेस्टमा सेल गर, यो के भइदियो, कुनै पनि सपोर्ट टर्न इन्टु यो रेजिस्टेन्स के गरिदिए भन्दा सेल गरिदिए, ट्रेन्ड लाइन ब्रेकआउटमा के गरिदिए भन्दा सेल गरिदिए। त्यही हामी डिफ्रेन्ट प्राइस एक्सन बुक्समा पढ्छौँ, त्यही हामी अरूको डिफ्रेन्ट अनेक थरी महँगो महँगो मेन्टरसिपमा हामीले त्यही सिक्छौँ। ब्रेकडाउनमा सेल गर, रिटेस्टमा सेल गर, यो ब्रेकआउटमा बाई गर, यो रिटेस्टमा बाई गर है, यो इएमए हेर, यो इन्डिकेटर हेर, हामी के गर्ने भन्दा त्यही सिक्ने। सो जब तपाईँले हेर्नुभयो हो मार्केटले यो राइजिङ वेज चार्ट प्याटर्नको मार्केटले के दियो, ब्रेकडाउन मार्केटले दियो, त्यसपछि मार्केट यता हामी मजाले यहाँ के हेरिरहेको छौँ, मार्केट यता रिटेस्ट, मार्केटले कतिचोटि रिटेस्ट, 1 2 3 4 5, मार्केटले अनेक थरी रिटेस्ट मार्केटले दिएर मार्केटले यहाँ कसलाई इन्भाइट मार्केटले गरिरहेछ त है, मार्केटले यता सेलर्सलाई इन्भाइट गरिरहेछ। तपाईँहरूले त्यो बुझ्नु पर्यो। जति बेला मार्केटले तपाईँहरूलाई माया हेराउँछ, मार्केट तपाईँहरूको आमा बुवा होइन, यो तपाईँहरूले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। मार्केटले यदि तपाईँहरूलाई माया हेराइरहेछ भने तपाईँको ट्रेड तपाईँको अगेन्स्टमै के गर्ने हो भन्दा जाने है। So market is not your parents भनेर यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। मार्केट मेरो आमा बुवा होइन, मार्केटले मलाई माया गर्दैन। जति बेला मलाई लागिरहेछ मार्केटले मलाई माया गरिरहेछ, जति बेला तपाईँहरूले हेर्नुभयो मार्केटले भइभरको रिटेल ट्रेडरहरूलाई माया गरिरहेछ, त्यति बेला मार्केटले के गर्छ भन्दा एसएल हन्ट गर्छ। र मार्केटमा सबभन्दा धेरै हुने भनेको के हो, एसएल हन्टिङ हो, ट्र्याप्स हो।
सो हामीलाई के गर्नु पर्यो, यो कुरोलाई हामीलाई के गर्नु पर्यो भन्दा मास्टर गर्नु पर्यो। यहाँ हामी के हेरिरहेछौँ, मार्केटले त कति माया देखाइरहेछ, बाबु यहाँ सेल गर्दे, हामी अहिले माथि जान्न, फेरि यहाँ सेल गर, ह्यामर क्यान्डल बनाइरहेछ, दुईचोटि ह्यामर, ल मार्केट यो पनि साइडवेज मार्केट, यहाँ मार्केटले ब्रेक दियो, अनेक थरी मार्केटले सेलरहरूले माया हेरेर बाबु सेल गर्दै सेल गर्दै मार्केटले त भनिरहेछ। सो जुन पनि सेलर जसले पनि यहाँ सेल सबैको एसएल यहाँ माथि, सबैको र सेफेस्ट एसएल यो के हुन्छ, यो रेजिस्टेन्स माथि माथि हुन्छ। सो लास्टमा मार्केटले गर्ने भनेको के हो, अपोजिट हुन्छ नि त मार्केट। सो सुरुमा म पनि त सुरुमा बिगिनर हुँदा यही गर्थेँ, हो चार्ट प्याटर्न ब्रेकआउट भइदियो, यो पनि ब्रेकआउट भइदियो, ल यो पनि ब्रेकआउट भइदियो, दुई तिनवटा कन्फर्मेसन पाइदिएँ, ल यता म्यागडीले पनि सेल सिग्नल दिएको छ, इएमए पनि क्लोजिङ छ र आरएसएमा पनि ल के भएको छ भन्दा ओभरबट भएको रहेछ, सेल गर सेल गर। म पनि यसरी के गर्थेँ भन्दा बिगिनर हुँदा म के गर्थेँ, सेल गर्थेँ। लास्टमा मार्केटले के गरिदिन्थ्यो, एसएल हन्ट मार्केटले गरिदिन्थ्यो। सो अब हामीलाई एज अ ट्रेडर हामीलाई के गर्नु छ त, जे कुरो सबभन्दा धेरै हुन्छ एसएल हन्ट हुन्छ। मार्केटमा सबभन्दा धेरै हुने भनेको के हो, एसएल हन्ट हो र एसएल हन्टिङ मुभ हो। सो मार्केटमा सबभन्दा धेरै के हुन्छ, एसएल हन्टिङ मुभ हुन्छ। र हामीलाई के गर्नु पर्यो, यो एसएल हन्टिङ मुभलाई के गर्नु पर्यो भन्दा क्याप्चर गर्न आउनु पर्यो। यो एसएल हन्टिङ मुभलाई हामीलाई के गर्न आउनु पर्यो भन्दा मास्टर गर्नु पर्यो। अब यहाँ जसले पनि यहाँ सेल गरिरहेको छ सबैको एसएल यो माथि यता यता माथि हुन्छ। सो यो मुभले त के गरिरहेछ त, यो मुभले सबैको के गरेर एसएल उडाइदिएछ नि त। सो यो मुभलाई हामी के भन्छौँ त, एसएल हन्टिङ मुभ हामी भन्छौँ। सो हामीलाई के गर्नु पर्यो, यो मुभमा हामीलाई इन्ट्री गर्नु पर्यो। ल यता तपाईँले इन्ट्री गर्नुभयो भने यता तपाईँको ल भएभरको एसएल यहाँ कहाँसम्म हुन्छ, म्याक्सिमम् यहाँसम्म हुन्छ। यता के गरिदिनु पर्यो भन्दा एक्जिट गरिदिनु पर्यो, इन्ट्री एक्जिट। र हामीलाई इन्ट्री गर्ने भनेको के हो, जहिले पनि एसएल हन्टिङ मुभ हो, किनभने मार्केटमा सबभन्दा धेरै यही हुन्छ, सबभन्दा धेरै यो एसएल हन्टिङ मुभकै एकदमै धेरै प्रोभाबिलिटी हुन्छ। सो यो मुभलाई हामीलाई के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो। सो एसिया सेसनमा हामी के गर्न सक्थ्यौँ त आज यो मुभमा, यो एसएल हन्टिङ मुभमा हामी के गर्न सक्थ्यौँ भन्दा बाई गर्न सक्थ्यौँ, जसमा हामी इजिली यो बटमदेखि यो टप मेजर गऱ्यो भने लगभग 87 पिप्स मार्केटले के गरेको छ भन्दा दिएको छ। 70 पिप्स त तपाईँहरूले इजिली के गर्न सक्नुहुन्थ्यो भन्दा यो मुभदेखि तपाईँहरूले निकाल्न चाहिँ सक्नु चाहिँ हुन्थ्यो है। त्यसपछि अर्को मार्केटले माया कहाँ हेरेको छ त, यहाँ हेर्नु, मार्केटले त के गरेको छ त, यो एउटा पिनेन्ट हो, मार्केटले यो एउटा पिनेन्ट चार्ट प्याटर्न, मार्केटले त के गरेको छ त भन्दा पिनेन्ट चार्ट प्याटर्नको मार्केटले ब्रेकडाउन गरिदियो। त्यसपछि मार्केटले यहाँ के हेर्नुभयो भन्दा यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, त्यसको यहाँ ब्रेकडाउन गरिदियो। यहाँ मार्केटले सेलर्सलाई, मार्केटले हेर्नु एकचोटि मार्केटले यो रेजिस्टेन्स, एकचोटि सेलर्स, दुईचोटि सेलर्स, तिनचोटि सेलर्स, यो ट्रेन्ड लाइन दुईवटा पोइन्ट टच भयो, ट्रेन्ड लाइनको फर्मेसन भयो, एकचोटि सेलर्स। यहाँ मार्केटले कति सेलर्सहरूलाई माया हेराइरहेछ त। अगेन मैले तपाईँहरूलाई भनेको छु, market is not our parents है। मार्केटले यदि हामीलाई माया हेराइरहेछ, यदि मार्केटले रिटेल ट्रेडरहरूलाई माया हेराइरहेछ भने मार्केटले के गर्छ, एसएल हन्ट गर्छ। मार्केटमा एउटा के आउँछ, एसएल हन्टिङ मार्केटमा मुभ आउँछ। सो हामी यहाँ के हेरिरहेछौँ, मार्केटले यो रेजिस्टेन्समा एकचोटि सेलर्स, दुईचोटि सेलर्स, तिनचोटि सेलर्स, चारचोटि, पाँचचोटि सेलर्स, यो पिन एन्ड चार्ट प्याटर्नको ब्रेकडाउन, यो ट्रेन्ड लाइनमा अनेक थरी सेलर्सलाई मार्केटले यहाँ के गरिरहेछ त, इन्भाइट। सो सबै सेलर्सको स्टप लस एसएल कहाँ हुन्छ त, यो यसरी के हुन्छ, यही माथि यसरी हुने। सो अब मार्केट के हुन्छ, अपोजिट हुन्छ, मार्केट सिधै तल झर्दैन। यदि मार्केटले तपाईँलाई माया हेराइरहेछ, यहाँ ट्रेडरहरूलाई त मल्टिपल कन्फर्मेसन दिएर यहाँ पनि सेल गर भनिरहेछ, यहाँ पनि सेल गर भनिरहेछ, तर जब मार्केटले यदि तपाईँलाई मल्टिपल कन्फर्मेसन दिन्छ, मार्केट तपाईँहरूको अगेन्स्टमै मार्केट जाने। सो यहाँ हेर्नु, मार्केटले फेरि यो कुन मुभ आयो, एसएल हन्टिङ मुभ आयो। यो मुभले सबैको जसले यहाँ सेल गरिरहेछ, यहाँ सबैको एसएल हुने भनेको यहीँ माथि, यही रेजिस्टेन्स माथि हो। सो यो एसएल हन्टिङ मुभ आयो। सो यो एसएल हन्टिङ मुभ के छ त, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 78 पिप्सको छ। सो यहाँ हामी इजिली के गर्न सक्थ्यौँ, 60 to 65 pips हामी यहाँ के गर्न सक्थ्यौँ भन्दा इजिली हामी क्याप्चर गर्न सक्थ्यौँ है। सो यो पनि हाम्रो के थियो, एउटा यो भयो। सो अगेन यहाँ मोस्ट रिसेन्टमा पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सेलर्स, सेलर्स मार्केटले यहाँ के गरिरहेको छ त, फेरि मार्केटले यहाँ अनेक थरी सेल, सेल गर्दै सेल गर्दै रिटेल ट्रेडरमा सबैको एसएल कहाँ हुन्छ, यहाँ माथि हुन्छ। मार्केटमा के आइदियो, एसएल हन्टिङ मार्केटमा मुभ आइदियो। सो यहाँ पनि तपाईँहरूले एउटा स्क्याल्पिङ के गर्न सक्नुहुन्थ्यो भन्दा गर्न सक्नुहुन्थ्यो। सो हामीले यसरी नै के लिने हो भन्दा ट्रेड लिने हो। जे कुरो सबभन्दा मार्केटमा धेरै हुन्छ, सबभन्दा धेरै हुने भनेको के हो, एसएल हन्टिङ मुभ हो। र हामीलाई त्यो एसएल हन्टिङ मुभलाई हामीलाई मास्टर गर्नुपर्छ। त्यो मुभमा हामीलाई के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो, किनभने त्यही मुभको प्रोभाबिलिटी धेरै हुन्छ, त्यही मुभको एकुरेसी धेरै हुन्छ। र तपाईँहरूले एसएल हन्टिङ मुभ क्याप्चर तपाईँहरूले गर्न मजाले मास्टर गर्नुभयो भने you will be a profitable. अब यस्तो होइन, यता खालि प्राइस एक्सन ट्रेडरहरू मात्रै यहाँ सेल गरिरहेको छन्। जहाँ प्राइस एक्सन ट्रेडरहरू सेल गर्छन् त्यहाँ पक्कै आइसिटी ट्रेडरहरू पनि के गर्छन् भन्दा सेल गर्छन्, त्यहाँ पक्कै फुटप्रिन्ट चार्ट हेर्नेहरू पनि सेल गर्छन्, त्यहाँ पक्कै पेड भोल्युम इन्डिकेटर हेर्नेहरू पनि सेल गर्छन्। यस्तो होइन मार्केटले यहाँ खालि मार्केटले माया गरेर प्राइस एक्सन ट्रेडरलाई यता बोलाएको छ, भएभरको प्राइस एक्सन ट्रेडरको स्टप लस माथि हुन्छ, मार्केटले प्राइस एक्सन ट्रेडरलाई निकालिदियो।
यता पनि मार्केटले प्राइस एक्सन ट्रेडरलाई माया हेरायो, डिफ्रेन्ट इन्ट्री गर्ने मौका दियो, मल्टिपल कन्फर्मेसन दियो, लास्टमा मार्केटले प्राइस एक्सन ट्रेडरको एसएल उडाइदियो। तर यो मुभले भएभरको आइसिटी ट्रेडरको पनि स्टप लस उडाएको छ, यो मुभले पनि भएभरको आइसी ट्रेडरको पनि स्टप लस उडाएको छ है। सो प्राइस एक्सन आइसिटीमा टर्महरू डिफ्रेन्ट भयो। अब प्राइस एक्सन ट्रेडरले चार्ट प्याटर्न, सपोर्ट एन्ड रेजिस्टेन्सहरू मार्क गर्ने हो, आइसी ट्रेडरहरूले एफबिजी भइदियो, अर्डर ब्लक भइदियो, डिफ्रेन्ट पिडिआरएसहरू के गर्ने भन्दा मार्क गर्ने। तर जहिले पनि एउटा एसएमसी र आइसिटी र प्राइस एक्सन ट्रेडर अथवा संसारको जुन पनि कन्सेप्ट ट्रेड गर्ने होस्, उनीहरूको इन्ट्री जहिले पनि के हुन्छ भन्दा सेम प्राइजमा हुने हो, भन्नाले सेम प्राइस मुभमा उनीहरूको जहिले पनि इन्ट्री के गर्ने भन्दा हुने हो। सो तपाईँहरूले त्यस्तो ट्रेडरदेखि पहिलो कुरो पर बस्नुपर्छ जसले भन्छ price action is a retail, ICT सिक्नु, एसएमसी सिक्नु, मल्टिपल फन्डेड एकाउन्ट पास गर्नुहुन्छ, price action is a retail है, एसएमसी सिक्नु, आइसिटी सिक्नु, तपाईँहरू पक्कै प्राइस एक्सन ट्रेडरभन्दा डिफ्रेन्ट बन्नुहुन्छ, यो भन्छ त्यो भन्छ। तपाईँहरूलाई त्यस्तो मेन्टरदेखि पहिलो कुरो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा पर चाहिँ बस्नु पर्यो है। सो मार्केटमा सबै कुरो के हुने भन्दा रिटेल हुने हो मार्केट मेकर्सको लागि, इन्स्टिट्युसन्सको लागि। प्राइस एक्सन ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो, आइसिटी ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो। जसले अब ब्याङ्कको फुटप्रिन्ट चार्टलाई हेरेर ट्रेड गर्छ उनीहरूको पनि स्टप लस मार्केट मेकरको लागि लिक्विडिटी हो। र मार्केट मेकर्सहरूले जो संसारको जुन पनि कन्सेप्ट ट्रेड गर्ने होस्, एसएमसी आइसिटी होस्, फुटप्रिन्ट चार्ट ट्रेड गर्ने होस्, डिफ्रेन्ट प्राइस एक्सन ट्रेड गर्ने होस्, इन्डिकेटर चेन्ज ट्रेड गर्ने होस् कि आल्गो ट्रेड गर्ने होस्, मार्केट मेकरहरूको लागि त्यो सबै ट्रेडरहरूको स्टप लस के हो भन्दा लिक्विडिटी हो है। सो मार्केट मेकरहरूले सबैलाई ट्र्याप हान्छ, सबै त्यो ट्रेडरहरूको स्टप लस हन्ट गर्छ। सो तपाईँहरूले त्यो चाहिँ बुझ्नु भएन हो। प्राइस एक्सन म हो, यदि प्राइस एक्सन मैले युज गरेको भए म यहाँ सेल गर्थेँ, मार्केटले एसएल हन्ट गर्थ्यो। ल म प्राइस एक्सन युज गर्दिनँ, म त आइसिटी युज गर्छु, ल म आइसिटी पनि युज गर्दिनँ, म त फुटप्रिन्ट चार्ट युज गर्छु, म के गर्छु भन्दा आल्गो युज गर्छु है, म डिफ्रेन्ट भोल्युम इन्डिकेटर युज गर्छु है। यो यस्तो चाहिँ तपाईँहरूलाई सोच्नु भएन, किनभने सबै मार्केट मेकरको लागि सबै ट्रेडरको स्टप लस के हो भन्दा लिक्विडिटी हो। हो अरूले खालि आफ्नो एउटा कोर्स बेच्न तपाईँहरूलाई त्यस्तो भन्छन् कि यो सिक्नु त्यो सिक्नु, फन्डेड एकाउन्ट पास गर्नुहुन्छ, यो त्यो तपाईँहरूलाई भन्छ है। तर तपाईँहरूलाई आफ्नो माइन्ड चाहिँ ब्रेन वास चाहिँ हुन दिनु भएन र तपाईँहरूलाई बुझ्नु पर्यो। सो यता कसरी यता भएभरको आइसी ट्रेडरको मार्केटले यहाँ भएभरको आइसिटी ट्रेडरलाई मार्केटले यता के गराएको छ त भन्दा इन्भाइट गराएको छ त यो सेम प्राइस एक्सनमा है। म तपाईँहरूलाई आइसिटीको चार्टमा म के गर्नेछु भन्दा एक्सप्लेन म तपाईँहरूलाई गर्नेछु। सो आइसिटीको चार्टमा हामी पहिले कुरो यहाँ क्लियरली हामी यहाँ के हेर्न सक्छौँ त, हामी यहाँ क्लियरली हामी यहाँ के हेर्न सक्छौँ त, पहिले कुरो यहाँ एउटा ल यहाँ एउटा ग्याप रहेछ। त्यसपछि हामी यहाँ के हेर्छौँ त 5 मिनट। अब यता के छ, एउटा यहाँ के छ भन्दा M15 को ग्याप छ भनिसकेपछि ल फ्युचरमा मार्केटलाई माथि पनि जानु छ भने यत्रो ठुलो M15 को के छ भन्दा डिस्प्लेसमेन्ट छ, यसलाई फिल गरेर मार्केट माथि जान्छ नि त यसरी। अब मार्केटले हामीले हेर्नुभयो भने यता मार्केटले के दियो, ब्रेकअप स्ट्रक्चर दियो, यहाँ हाम्रो के छ बस हाई भइदियो, यो हाम्रो के छ बस लो भइदियो है। सो मार्केट अहिले के छ त भन्दा मार्केट एउटा टपमा छ, प्रिमियम एरियामा छ भन्नाले अब प्राइस के गर्नु पर्यो, जहिले पनि ब्रेकअप स्ट्रक्चर पछि जब पनि प्राइसले ब्रेकअप स्ट्रक्चर दिन्छ, ब्रेकअप स्ट्रक्चर पछि जहिले पनि के आउँछ भन्दा रिटेस्टमेन्ट आउँछ। रिटेस्टमेन्ट इन्टरनल रेन्ज लिक्विडिटीमा रिटेस्टमेन्ट आउने। सो यता ठुलो M15 को यहाँ के छ भन्दा ग्याप छ, यो पनि एउटा के भइदियो इन्टरनल रेन्ज लिक्विडिटी भइदियो हो। र प्राइस जहिले पनि के आउने, डिस्काउन्टदेखि प्राइस माथि जाने हो। इफ हामीले यहाँदेखि यहाँ मार्क गऱ्यौँ भने जहिले पनि ब्रेकअप स्ट्रक्चर पछि प्राइस जस्तो यो 50% इक्विलिब्रियममा प्राइसमा के आउँछ भन्दा रिटेस्टमेन्ट आउँछ। सो पहिले कुरो यो के हो भन्दा M15 को यो के हो भन्दा एफबिजी हो। ल यो एउटा इन्टरनल रेन्ज लिक्विडिटी हो, यहाँसम्म रिटेस्टमेन्ट आउन सक्छ। त्यसपछि हामी यहाँ के हेरेको छौँ, यहाँ M5 को पनि यहाँ के छ एफबिजी छ, यो पनि एउटा इन्टरनल रेन्ज लिक्विडिटी भइदियो। यहाँ के छ अर्डर ब्लक भयो, यो सबै यो के भइदियो अर्डर ब्लक भइदियो, यो पनि एउटा के भइदियो इन्टरनल रेन्ज लिक्विडिटी भयो। सो ब्रेकअप स्ट्रक्चर पछि है आइसी ट्रेडरहरूको बायस, सबैको बायस ब्रेकअप स्ट्रक्चर पछि के हुन्छ बेरिस हुन्छ नि त, किनभने ब्रेकअप स्ट्रक्चर पछि प्राइसमा के आउँछ रिटेस्टमेन्ट आउँछ। सो ब्रेकअप स्ट्रक्चर पछि सबै ट्रेडरहरूको बायस सर्ट टर्म बायस के भइदिन्छ बेरिस भइदिन्छ, किनभने ब्रेकअप स्ट्रक्चर पछि मार्केटमा रिटेस्टमेन्ट आउने। त्यसपछि हामी यहाँ के बुझ्न सक्छौँ मार्केटले यता के गरेको छ त, यता यसरी हेर्दा मार्केटले यता बिपिआर, मार्केटले यता के गर्यो एउटा बेरिस बिपिआर मार्केटले यता के गर्यो भन्दा बनायो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त बेरिस बिपिआर भइदियो। त्यसपछि यहाँ हाम्रो के छ M5 को एउटा के छ भन्दा बेरिस एफबिजी छ, यो के हो बेरिस एफबिजी। जब कुनै पनि एफबिजी एउटा बिपिआरसँग के हुन्छ एलाइन हुन्छ, त्यो एफबिजीको प्रोबेबिलिटी एकदम नै धेरै हाई भइदिन्छ, त्यो के भइदिन्छ एकदम नै स्ट्रङ्गेस्ट के भइदिन्छ भन्दा एफबिजी भइदिन्छ। कुनै पनि एफबिजीमा बिपिआर कम्बाइन छ भने त्यो एफबिजी एकदम नै धेरै हाई प्रोबेबिलिटी एफबिजी के भइदिन्छ भन्दा भइदिन्छ है। सो यहाँ के छ हाम्रो साफ्टन पनि छ, FVG going higher, FVG going lower, यहाँ साफ्टन पनि छ, यहाँ के छ भन्दा बिपिआर पनि छ है। अब कुनै पनि बेरिस एफबिजीसँग यहाँ बिपिआर कम्बाइन भयो भने धेरैले यहाँ अर्डर फ्लो स्विच पनि यहाँ के गर्छन् भन्दा बुझ्छन्। अब त्यसपछि यहाँ के छ मार्केटले यता मार्केटले सिआइएसडी पनि मार्केटले के गरेको छ भन्दा दिएको छ है। लास्ट ब्रेकअप स्ट्रक्चर हामी यहाँ के हेर्न सक्छौँ भन्दा यो हेर्न सक्छौँ।
मार्केटले यता के दिएछ, सिआइएसडी पनि मार्केटले दिएछ। मार्केटले यो के हो भन्दा हाम्रो चेन्ज अफ क्यारेक्टर, यो हाम्रो के हो चेन्ज अफ क्यारेक्टर पनि हो, यो हाम्रो के हो आइडिएम पनि त हो, यो हाम्रो के हो आइडिएम पनि हो, चेन्ज अफ क्यारेक्टर पनि हो। सो हामी यहाँ के हेर्न सक्छौँ त, अब मार्केटले यहाँ एफबिजी यो मार्केटले बिपिआर लगाउने बित्तिकै यो माथिको के भइदिन्छ, प्रोटेक्टेड हाई भइदिन्छ, किनभने मार्केटले यहाँ आइडिएम एउटा चेन्ज अफ क्यारेक्टर पनि मार्केटले दिइसक्यो। चेन्ज अफ क्यारेक्टर तल हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले एउटा दुईवटा क्लोजिङ मार्केटले के गरेको छ, क्यान्डल क्लोजिङ पनि मार्केटले दिएको छ। सो यो हाम्रो के भइदियो आइसी ट्रेडरको लागि यो प्रोटेक्टेड हाई भइदिन्छ है। सो यो एफबिजीमा यहाँ के गर्छन् त ट्रेडरहरू यहाँ के गर्छन्, यो एफबिजीमा सेल गर्छन्। हो यो एफबिजीदेखि अब जुन ट्रेडर जोसँग एक्सपिरियन्स छ सिधै एफबिजीमा आउने बित्तिकै बाई सेल गर्दैन है। सो अब यहाँदेखि मार्केटले एउटा बेरिस क्यान्डल बनाउँछ। सो बेरिस क्यान्डल बनायो भने पो बुझ्छन् हो यो एफबिजीद्वारा मार्केटलाई तल झर्नु छ। सो धेरैचोटि के हुन्छ, जतिले यता लिमिट अर्डरमा सेल गर्छन् लास्टमा मार्केट यता एउटा बेरिस क्यान्डल पनि बनाउँदैन, सिधै मार्केटले के गरिदिन्छ भन्दा डिसरेस्पेक्ट गरिदिन्छ। सो जुन ट्रेडर जोसँग एक्सपिरियन्स छ तिनीहरू के को वेट गर्छन्, हो यो एफबिजीद्वारा एउटा मार्केटले बेरिस क्यान्डल बनाउँछ। सो नेक्स्ट बेरिस क्यान्डलमा के गर्छन्, एउटा क्यान्डल कन्फर्मेसनमा यहाँ सेल गर्छन्। सो यिनीहरूको स्टप लस कहाँ हुन्छ, यहाँ जसले पनि यहाँ सेल गर्यो सुरुमा एसएल हुने भनेको ल यो एफबिजी माथि, किनभने ल एफबिजी माथि पनि 45 पिप्सको लगभग के भइरहेछ, 45देखि 46 पिप्सको एसएल भइरहेछ। सो यत्रो एसएल के हो गोल्डको लागि के हो भन्दा ठुलो। झन् एसिया सेसनको यो ट्रेड हो, मर्निङको ट्रेडमा 46 पिप्सको एसएल दिनु भनेको त्यो एउटा अनलोजिकल नै हुन्छ है। सो त्यो पनि हेर्नु, अहिले यो भनेको एसिया सेसन, अहिले यहाँ एसिया सेसन चलिरहेको छ 26, यहाँ तल टाइम हेर्दैछ, यहाँ टाइम तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो जब जुन ट्रेडर जोसँग एक्सपिरियन्स छ एसिया सेसनमा तिनीहरूले 50-60 यसरी यत्रो त एसएल यहाँ राख्दैन, यो त पुरै अनरियलिस्टिक एसएल भइदियो है। हो लन्डन सेसन हो, न्युयोर्क सेसन हो भने त्यति बेला ट्रेडर सोध्छ पनि, तर प्रायः जस्तो हामी एसियन सेसनलाई एसियन रेन्ज हामी भन्छौँ है। सो यता मेजोरिटी ट्रेडरको स्टप लस भनेको यो एफबिजी नै के हुने भन्दा माथि हुने 45 पिप्सको एसएल। सो अब टार्गेट भनेको 1:2 त मिनिमममा लिनु नै पर्छ है। 1:2 त ट्रेडरहरू जोसँग एक्सपिरियन्स छ तिनीहरू कहिले पनि 1:2 भन्दा तल जाँदैन। सो 1:2 पनि यो लोजिकल नै आइसी ट्रेडरहरूको टिपी हुन्छ, किनभने अब ब्रेकअप स्ट्रक्चर पछि पुल ब्याक त आउने नै हो। ल यो इक्विलिब्रियम भन्नाले योभन्दा तल डिस्काउन्ट हो, डिस्काउन्टसँग मार्केटमा पुल ब्याक त रिट्रेसमेन्ट आउँछ नै। सो लास्टमा एसएल उडाएर आएको पनि छ है। सो यो के हुन्छ आइसी ट्रेडरको के हुन्छ भन्दा इन्ट्री हुन्छ। सो हामी जहाँ बुझिरहेछौँ मार्केट यता हेर्नु एफबिजीमा एकचोटि ट्याप भयो, ह्यामर क्यान्डल भयो, दुईचोटि ट्याप भयो, जहाँ हामीले बुझ्यौँ यता भएभरको मार्केटले प्राइस एक्सन ट्रेडरलाई मार्केटले इन्भाइट गराएको छ, त्यहाँ एक्चुअलमा यहाँ हेर्नु कति राम्ररी मार्केटले यता आइसिटी ट्रेडरलाई पनि मार्केटले के गराएको छ भन्दा इन्भाइट गराएको छ। सो म तपाईँहरूलाई फेरि भनिरहेको छु, त्यस्तो सोच तपाईँहरूले राख्नु भएन हो म प्राइस एक्सनले त मलाई अनेक थरी मार्केटले ट्र्याप हान, म एसएमसीतिर गइदिन्छु, म आइसिटीतिर गइदिन्छु, म डिफ्रेन्ट भोल्युम हेरेर म ट्रेड गर्नेतिर गइदिन्छु, डिफ्रेन्ट की लेभलतिर म के गरिदिन्छु भन्दा गइदिन्छु। तर लास्टमा हुने भनेको यही हो, केही फरक हुँदैन। तपाईँले अनेक थरी सिक्नुभयो, तर जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरहरू बाई सेल गर्छन् त्यहीँ तपाईँहरूको इन्ट्री हुने, किनभने मार्केट मेकरहरूले त्यहीँ तपाईँहरूको सेटअप बनाउँछ, त्यहीँ तपाईँहरूको इन्ट्री मोडल बनाउँछ। यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। ट्रेडिङमा अनेक थरी हजारवटा कन्सेप्टहरू छन् है, हजारवटा स्ट्राटेजीहरू छन्, तर त्यो सबै strategy, concept, entry model, pattern, key लेभलहरू त्यहीँ एप्लाई हुन्छ जहाँ भएभरको प्राइस एक्सन ट्रेडरहरूले बाई सेल गर्छन् है। यो मैले तपाईँहरूको राम्रोको लागि नै भनेको, नत्र म पनि भन्न सक्छु है मसँग प्राइस एक्सनको यस्तो कुरो छ है, आइसिटी नसिक्नु आउनु मेरो प्राइस एक्सन मेन्टरसिप लिनु। मैले हरेक भिडियोमा मैले तपाईँहरूलाई भनेको छु, मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि लिक्विडिटी हो, र संसारको सबै कन्सेप्ट मेरो लागि के हो भन्दा लिक्विडिटी हो। र मेरो लागि मात्रै होइन, मार्केट मेकरको लागि सबै कन्सेप्ट के हो भन्दा लिक्विडिटी हो, किनभने सबै ट्रेडरको एसएल उनीहरूको लागि के हुन्छ भन्दा लिक्विडिटी हुन्छ है। यो हामीलाई बुझ्नु पर्यो। सो अब हामीलाई के गर्नु पर्यो, यही मुभमा हामीलाई इन्ट्री गर्नु पर्यो। सो मैले यो आइसिटीको चार्ट हेराउनेको रिजन के हो त, तपाईँहरूलाई त्यस्तो लाग्नु भएन, अब आइसी ट्रेडरलाई पनि लाग्नु भएन कि हो मैले के गरेँ आइसिटी युज गरेँ यार धेरै एकाउन्ट ब्लो भयो, अब म आइसिटी गर्दिनँ, म डिफ्रेन्ट भोल्युमतिर गइदिन्छु है, म फुटप्रिन्ट चार्ट ट्रेड गर्न गइदिन्छु, तब फेरि प्राइस एक्सनमा म स्विच गरिदिन्छु। यस्तो चाहिँ तपाईँहरूलाई सोच्नु भएन, तपाईँहरूको ठुलो घाटा हुन्छ है, यो चाहिँ बुझ्नु पर्यो। सो यो मुभमा हामीलाई के गर्ने भन्दा इन्ट्री चाहिँ गर्ने हो। तर लास्टमा मार्केट यता के गरेको छ हामीले के बुझ्यौँ, जहाँ यहाँ भएभरको आइसी ट्रेडर सेल गर्छन्, मार्केटले सबैको एसएल उडाएर मार्केटमा के आइदियो भन्दा रिटेस्टमेन्ट आइदियो, पुल ब्याक मार्केटमा आइदियो है, तर सबैको एसएल उडाएर चाहिँ आइदियो एसिया सेसनमा चाहिँ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, यता मार्केट यता भएभरको प्राइस एक्सन ट्रेडरलाई मार्केटले यता के गराएको छ त भन्दा इन्भाइट गराएको छ। के यता आइसी ट्रेडरको पार्टिसिपेसन छैन त है, यो हामी अब क्लियरली बुझौँ। सो तपाईँहरूलाई पनि क्लियरली सबै कुरो के हुन्छ भन्दा थाहा हुन्छ। सो अब हामी यहाँ के हेरिरहेको छौँ त, मार्केटले यो M15 ग्यापलाई कम्प्लिटली डिस्ट्रिब्युट गरिदियो, यो M5 को ग्यापलाई टोटल्ली डिस्ट्रिब्युट गरिदियो है, र यो हाम्रो के भन्दा अर्डर ब्लक, यो हाम्रो यसरी यो हाम्रो के हुन्छ अर्डर ब्लक हुन्छ, यो अर्डर ब्लकलाई पनि मार्केटले के गरिदियो भन्दा डिस्ट्रिब्युट गरिदियो। सो जुन पनि यता बुलिसनेस हाम्रो मेन मेन थियो, यता हाम्रो M5 को पनि यता हाम्रो एफबिजी छैन। त्यसपछि हामी यहाँ गयौँ भने ए यो अलरेडी के छ भन्दा फिल्ड छ, यहाँ अलरेडी एउटा हामी यहाँ एउटा ब्रेक अवे ग्याप हामी यहाँ हेर्न सक्छौँ, त्यो अनमिटिगेटेड हो, यो फिल छैन। ओभरअल मार्केटले यो सबै बुलिस है, यो बुलिसनेसलाई मार्केटले यो बुलिस आर्गुमेन्ट्सहरूलाई मार्केटले सिधै एउटा ठुलो क्यान्डलहरू बनाएर राम्रो भोल्युम क्यान्डलहरू बनाएर मार्केटले डिसरेस्पेक्ट मार्केटले गरिदिएको छ है। सो अब यो डिसरेस्पेक्ट मार्केटले गरिदियो भने मार्केटमा यो सबै एउटा र यो ग्याप फ्युचरमा यो एउटा आइबिजीको काम गर्ने हो, यो ग्याप पनि एउटा आइबिजी इन्भर्स फेयर भ्यालु ग्यापको यो के गर्ने भन्दा काम गर्ने हो है। सो मैले यसलाई के गरिदिएँ भन्दा बेरिस मैले यहाँ के गरिदिएँ भन्दा बनाइदिएँ यसरी, यसले आइबिजीको काम गर्ने हो, यो अर्डर ब्लक हो, मैले यसरी यसलाई हटाइदिएँ। सो त्यसपछि हामी यहाँ के भन्छौँ, यो आइबिजी भइदियो। सो यो आइबिजीमा M5को यो आइबिजीमा धेरैजना ट्रेडहरू सेल पनि गर्छन् यसरी चाहिँ है। अब हामी यहाँ 1 our time फ्रेममा गयौँ भने हामी यहाँ 1 our time फ्रेममा के पाउँछौँ त, यता मार्केटले कत्रो ठुलो मार्केटले एउटा बिपिआरको मार्केटले के गरेछ भन्दा फर्मेसन मार्केटले बनाएको छ। झन् हाम्रो यहाँ के छ त, अर्को हाम्रो यहाँ 1 आवरको यहाँ के रहेछ त भन्दा हाम्रो एउटा ग्याप पनि रहेछ। यहाँ हाम्रो के छ, 1 आवरको एउटा बेरिस ग्याप पनि रहेछ। सो ओभरअल हामीले यहाँ के बुझ्यौँ, यहाँ यत्रो आइबिजी छ, 1 आवरको ग्याप छ भनिसकेपछि यहाँ ट्रेडरहरू फेरि यहाँ आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, हामीले त्यो यहाँ बुझाएको छौँ। यता फेरि यता आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, यसरी चाहिँ यहाँ के गर्छन् भन्दा सेल गर्छन्, सेल गर्छन् प्रायः यहाँसम्म आइसक्यो। यहाँ एउटा के छ, लिक्विडिटी पुल छ, लिक्विडिटी पुल छ। अब मार्केटले यो खाओस्, लास्टमा यो ओबी यहाँ हुन्छ, धेरैले यही सोचेर यहाँ बाई गर्ने कि यो के हो, एउटा लिक्विडिटी पुल हो। यहाँ के छ, लिक्विडिटी छ, यो के हो, इन्ड्युसमेन्ट हो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, यहाँ एउटा बुलिस अर्डर ब्लक छ। सो सबैको प्रायः जस्तो भ्यू यता के हुन्छ भन्दा ल यो लिक्विडिटी पुल हो, यो तल के छ, लिक्विडिटी छ, यो तलको लिक्विडिटी खाओस् है। र त्यसपछि म यहाँ के गर्छु, बाई गर्छु। सो यहाँदेखि यहाँसम्म पनि यो एउटा के भइदिन्छ भन्दा लोजिकल सेल भइदिन्छ। स्क्याल्पिङ हामी के गर्न सक्छौँ भन्दा आइसी ट्रेडर जसलाई स्क्याल्पिङ जसलाई गर्नु छ है, के गर्न सकिन्छ, गर्न सकिन्छ। अब जसले यो माथिको यो ट्रेडमा लस फेस गरेर अब तिनीहरूलाई इन्ट्री त चाहिएको हुन्छ। अब जसलाई यो ट्रेडको लस रिकभर पनि गर्नु छ, स्क्याल्पिङ गरेर यहाँ रिकभर गर्न खोज्ने हो। सो यहाँ 1 आवरको ग्याप पनि छ, यत्रो ठुलो बिपिआर पनि छ, यहाँ आइबिजी पनि छ, यहाँ ट्रेडरहरू के हुन्छन्, इन्ट्रेस्टेड हुन्छन् सेल गर्नु है। सो यता हामीले यहाँ के बुझ्यौँ, यता आइसी ट्रेडरहरूको पनि यहाँ के रहेछ भन्दा पार्टिसिपेसन हामी यहाँ के हेर्न सक्छौँ भन्दा छौँ। यता जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गर्छ त्यहाँ मार्केट आइसी ट्रेडरलाई पनि इन्भाइट गर्छ। सो हामी यहाँ के हेर्न सक्छौँ, 1 आवरको ग्यापदेखि मार्केटले यो 1 आवरको ग्याप जुन मार्केटले यता यो 1 आवरको ग्यापदेखि मार्केटले यता के गरेको छ, 5 मिनटको एउटा मार्केटले ग्याप मार्केटले बनाएको छ। सो 1 our time फ्रेमको context time frame के हो, 5 मिनट हो। सो 1 आवरको ग्यापद्वारा 5 मिनटको ग्याप मार्केटले बनाएको छ, 5 मिनटको ग्यापद्वारा मार्केटले एउटा ह्यामर क्यान्डल बनाएको छ। सो यो के हुने हो, आइसी ट्रेडरको इन्ट्री हुने हो, 1:2 प्राइस जस्तो के गर्छन्, एम गर्छन् यसरी चाहिँ। सो हामी यहाँ के बुझौँ, 1 आवरको ग्यापद्वारा ल मैले यहाँ के गरिदिएँ, आइबिजी पनि छ, ल छँदैछ। सो 1 आवरको ग्यापद्वारा 5 मिनटको ग्याप मार्केटले बनायो, त्यहाँदेखि एउटा ह्यामर क्यान्डल मार्केटले बनाइदियो, नेक्स्ट क्यान्डलमा इन्ट्री हुन्छ है। त्यसपछि यो के हुन्छ, यो माथि एसएल, अब यो के छ, आइबिजी यहाँ छ, यो छ, यो यहाँ इन्ट्री छ भने यो क्यान्डलको हाई माथि एसएल, यसरी चाहिँ 1:2 1:2 यसरी के हुन्छ भन्दा ट्रेड हुन्छ। सो यता हामी हेर्न सक्छौँ जहाँमा भएभरको मार्केटले जहाँ प्राइस एक्सन ट्रेडरलाई इन्ट्री गराउँछ त्यहाँ पक्कै आइसी ट्रेडरको पनि के हुन्छ भन्दा पार्टिसिपेसन हुन्छ। सो तपाईँहरूलाई फेरि भन्दैछु, त्यस्तो सोच्नु भएन आइसिटी युज गरेर राख्नु भएको छ, ट्र्यापमाथि ट्र्याप मार्केटले हानिरहेको छ, म प्राइस एक्सनतिर गइदिन्छु, म की लेभलतिर गइदिन्छु, म भोल्युम ट्रेड गर्छु, म ब्याङ्कको फुटप्रिन्टको चार्ट हेर्नमा म गइदिन्छु, तर लास्टमा ब्याङ्कको फुटप्रिन्टको चार्ट पनि अब म त यहाँ हेराउन सक्दिनँ। तर तपाईँहरूले बुझ्नु, जो ब्याङ्कको फुटप्रिन्ट चार्ट हेरेर ट्रेड गर्छन्, जो मार्केटको पेड भोल्युम इन्डिकेटर युज गरेर ट्रेड लिन्छन्, उनीहरूले पनि यहीँ सेल गरेका छन्, ठ्याक्कै यहीँ सेल गरेको छन्। अब तपाईँहरूसँग एक्सेस छ फुटप्रिन्ट चार्टको, डिफ्रेन्ट पेड भोल्युम इन्डिकेटरहरूको। सो तपाईँहरू आफै लगाएर के गर्न सक्नुहुन्छ भन्दा हेर्न सक्नुहुन्छ अनि you will be shock है। सो ओभरअल हामीले के बुझ्यौँ भन्दा यसरी एसएल हन्टिङ मुभ हामीलाई के गर्नु पर्यो, सिम्पल एसएल हन्टिङ मुभ। तपाईँहरूलाई प्रोफिटेबल बन्नु छ भनिसके मार्केटमा सबभन्दा धेरै हुने भनेको के हो, एसएल हन्टिङ हो, एसएल हन्टिङ मुभ हो। सो त्यो एसएल हन्टिङ मुभलाई हामीलाई क्यापिटलाइज गर्नु पर्यो। सो यता एउटा प्रोफिटेबल बाई अपर्च्युनिटी थियो, यता एउटा प्रोफिटेबल के थियो भन्दा बाई अपर्च्युनिटी थियो, जहाँ भएभरको 99% म्याट्रिक्सहरू यहाँ सेल गर्छन्, 99% आइसिटी म्याट्रिक्स सेल गर्छन्, यता फुटप्रिन्ट चार्ट युज गर्नेहरू ट्रेड सेल गर्छन्, यहाँ पेड भोल्युम है इन्डिकेटर युज गर्नेहरू के गर्छन् भन्दा सेल गर्छन्, डिफ्रेन्ट इएमए ब्रेकडाउन गर्नेहरू यहाँ सेल गर्छन्। सो किन 99%लाई फलो गर्ने है, ट्रेडिङमा कमाउनु छ भने डिफ्रेन्ट बन्न आउनु पर्यो, यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो यो मुभमा के गर्ने, इन्ट्री गर्ने, यो मुभमा के गर्ने भन्दा इन्ट्री गर्ने। अब यता फेरि यहाँ ग्याप बनाएको छ, यो यता प्राइस एक्सन ट्रेडर पनि सेल गर्छन्, आइसी ट्रेडर पनि सेल गर्छन्, लास्टमा मार्केटले फेरि यहाँ उडाइ मार्केटले दिएको छ है। सो मैले पनि जब म प्राइस एक्सनमा पनि सिम्पल 99%, जब म एउटा 99% म्याट्रिक्सभित्र थिएँ, मैले पनि यहाँ सेल गरेर मल्टिपल यो एसएल हन्टिङ मुभले नै मेरो मल्टिपल एकाउन्ट के गरेको भन्दा ब्लो गरेको। जुन मुभले मेरो पहिला मल्टिपल एकाउन्ट ब्लो गराएको थियो, मैले लाख के गराएको थिएँ भन्दा उडाएको थिएँ। आज म त्यही मुभ क्याप्चर गरेर मैले जति लस गराएको थिएँ त्योभन्दा मैले 10-20 गुणा धेरै मैले के गरिसकेँ भन्दा कमाइसकेँ। सो यो पनि तपाईँहरूलाई बुझ्नु पऱ्यो, जुन मुभले अहिले तपाईँहरूको एसएल हन्ट गरिरहेछ, जुन मुभ तपाईँहरूको अगेन्स्टमा गइरहेछ, यदि तपाईँहरूले त्यही मुभमा इन्ट्री गर्न जान्नुभयो भने तपाईँहरूले सेयर मार्केटलाई के गर्नुहुन्छ भन्दा मास्टर चाहिँ गर्नुहुन्छ है। यो तपाईँहरूलाई बुझ्नु पऱ्यो। सो यो एसएल हन्टिङ मुभ तपाईँलाई क्याप्चर गर्नु छ भने तपाईँलाई मार्केटको पहिलो कुरो कुनै पनि ट्रेन्ड तपाईँहरूलाई चाहिँ हेर्न चाहिँ पर्दैन है। सो एसएल हन्टिङ मुभमा तपाईँले बिलो गोल्ड त्यस्तो पेयर हो जसले सेसन बाहिर पनि 100 पिप्स इजिली दिन्छ है। सो एसएल हन्टिङ मुभमा तपाईँहरूले 100 पिप्सभन्दा तलको तपाईँहरूको टार्गेट छ भने त्यो इजी टार्गेट तपाईँहरूको हुन्छ, किनभने गोल्ड त्यस्तो पेयर हो विदाउट सेसन कुनै पनि रेट फोल्डर न्युज नभएको बेला पनि धेरैचोटि गोल्डले इजिली सेसन बाहिर पनि 100 पिप्स तपाईँहरूलाई दिन्छ। सो एसएल हन्टिङ मुभमा तपाईँहरूले 100 पिप्सभन्दा तल 70-80 पिप्स त मजाले हरेक एसएल हन्टिङ मुभमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा क्याप्चर गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यसलाई मास्टर गर्नुभयो भने अल एबाउट क्वान्टिटी, तपाईँहरू एकचोटि प्रोफिटेबल ट्रेडर बन्नु भन्नुभयो भने सबै खेल तपाईँहरूको क्वान्टिटीको हुन्छ। अब तपाईँहरूले यतै 0.01मा तपाईँले त के गर्नुभयो भन्दा बाई गर्नुभयो भने तपाईँको प्रफिट त एकदम नै कम हुने हो। तर यहीँ तपाईँहरूले 0.1 लटमा तपाईँहरूले बाई गर्नुभयो भने 70देखि 80 पिप्स तपाईँहरूले क्याप्चर गर्नुभयो भने ल 80 पिप्समा तपाईँहरूको $80 0.1 लटमा तपाईँहरूको प्रफिट हुन्छ। सो तपाईँहरूले रियल एकाउन्टमा पनि एउटा ट्रेडमा दिनमा $80 कमाउनु भयो भने नेपालको 10,000 भन्दा धेरै भइदियो है। सो यो तपाईँहरूलाई चाहिँ बुझ्नु पऱ्यो। नेपालको लागि, नेपाली ट्रेडरहरूको लागि त नेपालमा बसेर हल्का राम्रै राम्रै गर्नु छ भने 0.1 लट पनि धेरै हो, किनभने नेपालमा त डलरको भ्यालु एकदमै धेरै हुन्छ एज कम्पेयर टु इन्डियाभन्दा है। यो मजाले बुझेर एसएल हन्टिङ मुभमा बिलो 100 पिप्सको टार्गेट राख्नु, 70-80 पिप्सको टार्गेट राख्नु है। एन्ड हेर्नु के के चेन्जेस तपाईँहरूले के गर्नुहुन्छ भन्दा नोटिस गर्न सक्नुहुन्छ। एभ्री डे मल्टिपल ट्रेड तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा पाउन चाहिँ सक्नुहुन्छ है।